नमस्कार। वृश्चिक राशि हुनुहुने जातकहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल कस्तो रहेको छ? तपाईहरूको नववर्ष 2083 साल शिक्षा, स्वास्थ्य, रोजगार, प्रेम, व्यापार, व्यवसाय, करियर, तपाईको समग्र जीवन 2083 सालमा कसरी अगाडि बढ्नेछ? तपाईहरूका लागि शुभ अङ्क, शुभ बार, शुभ दिन, शुभ महिना, शुभ दिशा र शुभ रङहरू के के रहेका छन्? यी सम्पूर्ण जानकारीहरूलाई समेटेर वृश्चिक राशि हुनुहुने जातकहरूको वार्षिक राशिफल लिएर सदा सदा जस्तै आज पनि म उपस्थित भएको छु। युवा ज्योतिषाचार्य गोविन्द रेग्मी, स्वीकार्नुहोला। नमस्कार। आदरणीय प्रिय प्रिय मेरा दर्शकवृन्दहरू, तपाईहरूलाई हाम्रो युट्युब लगायतका सोसल मिडियामा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। भिडियोको सुरुवातमा वृश्चिक राशि हुनुहुने जातकहरूको राशिको नाम कुन कुन अक्षरबाट सुरु हुन्छ त? धेरैको जिज्ञासा छ, धेरैजना यसमा अल्मलिएको, झुक्किएको पनि हामीले पाएका छौँ। कसैले राशिको नाम छुट्टै, बोलाउने नाम छुट्टै राख्ने हुनाले पनि तपाईहरूको राशि के हो भन्ने विषयमा अलिकति संशय रहेको हामीले पाएका छौँ। तपाईँको यदि तो, ना, नि, नु, ने, नो, या, इ, यु बाट राशिको नाम सुरु हुन्छ भने तपाईहरूको वृश्चिक राशि हुन आउँछ। त्यसले गर्दा वृश्चिक राशि यदि तपाईहरूको हो भने कमेन्ट अवश्य पनि गर्न नभुल्नुहोला। वृश्चिक राशि हुनुहुने जातकहरूका लागि विक्रम सम्वत 2083 साल शुभ अङ्कको रूपमा तपाईहरूको लागि 1 अङ्क, 3 अङ्क र 9 अङ्क रहन गएको छ। तपाईहरूको 5 अङ्क र 4 अङ्क अशुभ अङ्कका रूपमा यस वर्ष रहेका छन्। तपाईहरूको शुभ बारका रूपमा मङ्गलबार, बिहिबार र आइतबार पनि केही मात्रामा तपाईहरूको शुभ रहन गएको छ। यी बारहरू र यी गतेहरूलाई तपाईहरूले पारेर कुनै पनि नयाँ कामको थालनी गर्नुभयो भने पक्कै पनि तपाईहरूको 2083 सालमा अत्यन्तै शुभ रहने खालको योग तपाईहरूको राशि कुण्डलीमा पर्न गएको छ। तपाईहरूका लागि समग्र 2083 सालमा विशेष गरेर वैशाख महिना, भदौ महिना र माघ महिना तपाईहरूका लागि अत्यन्तै शुभ रहनेछन्। तपाईहरूका लागि दिशाको रूपमा आग्नेय कोण हो, उत्तर दिशा र दक्षिण दिशाको बीच भाग आग्नेय कोण र तपाईहरूको लागि पूर्व दक्षिण यी कोण अलिकति शुभ रहने खालको योग तपाईहरूको यस वर्ष पर्न गएको छ। तपाईहरूका लागि शुभ रङको रूपमा रातो रङ, खैरो रङ र कलेजी रङ पनि भनिन्छ। कलेजी रङ तपाईहरूका लागि शुभ रहने देखिन्छ। सामान्यतया वृश्चिक राशि हुनेहरूको आनी बानी, आचरण, गुण, शील, स्वभाव कस्तो हुन्छ यी विषयमा पनि सामान्य कुराकानी गरौँ। शास्त्रले के भनेको छ भने वृश्चिके जातको क्रूरो गुणभावो दृढ व्रतः सुरो मन्यो परद्वेषे रहस्य प्रिय एव च भन्छ। के भनेको भने वृश्चिक राशि भएका जातकहरू अत्यन्तै क्रूर हुन्छन्, रिसा स्वभावका स्वतःस्फूर्त रूपमा हुन्छन् वृश्चिक राशि हुनुहुने जातकहरू। किनभने वृश्चिक राशिको प्रतिनिधित्व गर्ने ग्रह मङ्गल ग्रह हो। त्यसले गर्दा अलिकति सुरो खालको है, अलिकति निडर खालको, हरेक कुराहरूमा अलिकति डटेर अगाडि बढ्न सक्ने, ज्यान पनि अलिकति हृष्टपुष्ट ढ्याम्म भएको, अलिकति सेना टाइपको हैन, त्यस्तो खालको स्वभाव वृश्चिक राशि हुनुहुने जातकहरूको हुने गर्छ। अलिकति दृढ खालका हुन्छन् यिनीहरू। आफूले कुनै केही कुराहरू भन्यो भने त्यो कुरा हो अथवा त्यो कुरा गरेरै छाड्ने स्वभावका हुन्छन्। आफूले बोलेको कामबाट पछि हट्दैनन्, त्यस्तो खालको एकदम दृढव्रत हुन्छन् वृश्चिक राशि हुनुहुने जातकहरू। कतिपय मान्छेहरू हुन्छन्, मान्छे आफूले के बोल्छन् र त्यो कुरा पुरा गर्नुपर्ने बेला, बोलेको कुरा पुरा गर्नुपर्ने बेला भाग्छन्। अहिले पनि सोसल मिडियाहरूमा त्यस्ता धेरै कुराहरू आइरहेका छन्, तर वृश्चिक राशि हुने व्यक्तिहरू त्यस्ता पक्कै पनि हुँदैनन्। अर्को के छ भने वृश्चिक राशिहरूको सुरु खालको भनेको छ, अलिकति मान्य पनि हुन्छ। वृश्चिक राशि हुने जातकहरू मान्य पनि हुने गर्छन्, अलिकति समाजले मान्ने प्रतिष्ठित व्यक्ति हुने गर्छन्, समाजमा उच्च ओहदामा पुगेका होइन, अलिकति आफ्नो भन्दा पनि अरूको बढी देख्ने त्यस्तो स्वभाव भएका हुन्छन् वृश्चिक राशि हुने व्यक्तिहरू। विभिन्न रहस्यहरूले भरिपूर्ण भएका हुन्छन्। के हुन्छ, यिनीहरू के गर्छन्, कहाँ जान्छन्, के खान्छन्, कसरी जीवन बिताइरहेका छन्, कसरी पैसा कमाइरहेका छन्। कोही तपाईँ हाम्रो समाजमा पनि यस्ता व्यक्तिहरू हुन्छन् नि, यसले ओहो कहाँबाट पैसा कमाउँछ यो मान्छे, यस्तो गरेको छ, प्रगति धेरै, त्यस्ता रहस्यले भरिएका विभिन्न कुराहरू, केही कुरा समाजमा त्यति धेरै थाहा हुँदैन, त्यस्ता हुने गर्छन् वृश्चिक राशि हुने जातकहरू, व्यक्ति विशेषहरू। विशेष गरेर वृश्चिक राशि हुनेहरूको चतुर्थ स्थानमा भएका राहु मङ्सिरको 18 गते, मङ्सिरको 19 गते पछाडि वक्री भएर पराक्रम स्थानमा जाँदैछन्। त्यसले गर्दा थोरै सुरुवाती क्षणमा अलिकति सुखका कुराहरूमा केही कमी हुन सक्छ। मध्यम फलदायी वर्ष तपाईँहरूको यस वर्ष रहेको छ। केतु तपाईँको केतु चतुर्थ स्थानबाट पञ्चम स्थानबाट चतुर्थ स्थानमा जाँदैछन्। तपाईँहरूको वर्षको सुरुवाती क्षणमा जेठको 18 गते बृहस्पति र केतुको युति हुन्छ तपाईँहरूको भाग्य स्थानमा। त्यसले गर्दा अलिकति भाग्य बलियो बनेको छ। सामान्यतया तपाईँहरूको अलिकति पैतृक सम्पत्ति पनि प्राप्त हुने खालको योग तपाईँहरूको यस वर्ष बनेको छ। बृहस्पति तपाईँको अष्टम स्थानबाट भाग्य स्थानमा नवम स्थानमा जाँदै हुनुहुन्छ जेठको 18 गते पछाडि। त्यसले गर्दा त्यस पछाडि तपाईँको जेठ 18 गते पछाडिको समय अत्यन्तै राम्रो र शुभ रहेको छ। शनि ग्रह पञ्चम स्थानमा मीन राशिमा बस्नु भएको छ। त्यसले गर्दा पढाइमा पनि अलिकति बढी मन लाग्ने, विद्याको क्षेत्रमा अलिकति केही फड्को मार्ने खालको योग तपाईँहरूको लागि बनेको छ। वैदेशिक यात्राको योग पनि तपाईँहरूको यस वर्ष बनेको छ। व्ययस्थानको मालिक तुला राशि हुनुहुन्छ, व्ययस्थानको मालिक शुक्र हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरूको यस वर्ष विदेशको योग पनि मध्यम खालको देखिएको छ। समग्रमा तपाईँहरूको यस वर्ष कुन महिना र कुन कुन महिनामा कस्तो खालको फल छ भन्ने विषयमा पनि म सामान्य कुराकानी गर्छु। तपाईँहरूको मध्यम खालको फलदायी यस वर्ष रहेको छ। यस वर्ष बृहस्पति शुभ रहनाले तपाईँहरूको पठन पाठनमा अत्यन्तै राम्रो हुने हैन, यो खालको योग बनेको छ। मैले अघि नै पनि तपाईँहरूले धार्मिक तीर्थस्थलहरू, तपाईँहरू तीर्थ व्रतमा अलिकति बढी मन लाग्ने खालको योग बनेको छ। धार्मिक यात्रा हुन सक्छ, तपाईँहरूको माङ्गलिक यात्रा हुन सक्छ, घरमा माङ्गलिक कार्यहरू पनि हुन सक्छन् तपाईँको यस वर्ष। अलिकति केही माङ्गलिक कर्महरूमा तपाईँहरूको समय बित्ने खालको योग छ। मध्यम भागमा, वर्षको मध्यम भागमा अलिकति आर्थिक सङ्कट पर्न सक्छ। यी कुराहरूलाई सामना गरेर अगाडि बढ्नुपर्ने अवस्था रहन सक्छ। शनि तपाईँहरूको अलिकति थोरै केही अशुभ रहेकाले तपाईँहरूको आर्थिक समस्या बढ्ने, अलिकति पढाइका क्षेत्रहरूमा पनि केही समस्याहरू आउने त्यो अवस्था देखिन सक्छ, ख्याल गर्नुपर्ने हुन्छ। सन्तान सम्बन्धी, सन्तानको चिन्ताले अलिकति बढी पीडा हुने त्यो अवस्था छ। राहु र केतुका कारणले जग्गा, जमिन, घर, गाडी सम्बन्धी, तपाईँहरूको वाहन सम्बन्धी अलिकति विवादहरू बढ्ने खालका योगहरू यस वर्ष देखिएका छन्। नोकरीहरू थुप्रै अपजसहरू खेप्नुपर्छ। नोकरीमा पनि तपाईँहरू जागिर गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले अवहेलना खेप्नुपर्ने, अपजसहरू खेप्नुपर्ने त्यो अवस्था तपाईँहरूको रहन सक्छ। वैशाखमा तपाईँहरूको शत्रुनाश हुने, सुखको अनुभूति हुने खालको योग छ। जेठमा तपाईँहरूलाई यात्राको विभिन्न योगहरू बनेका छन्। यात्राको क्षेत्रमा अलिकति बढी आर्थिक खर्च हुने खालको योग छ। असारमा तपाईँहरूले स्वास्थ्यमा समस्याहरू आउने है, स्वास्थ्यमा अलिकति केही बढी प्रब्लम तपाईँहरूलाई असारको महिनामा आउने, श्रावण महिनामा पाप कर्ममा मन जाने, अलि प्रतिष्ठामा बाधा आउने, भदौ महिनामा तपाईँहरूलाई काम बन्ने, समस्याहरूबाट समाधान मिल्ने हैन, मुक्ति मिल्ने त्यो अवस्था देखिएको छ। तपाईँहरूको असोज महिनामा धन लाभ हुने, सुख बढ्ने खालको योग देखिएको छ। त्यस्तै गरेर तपाईँहरूको कार्तिक महिनामा धननाश हुने, तपाईँहरूलाई अलिकति बढी केही पीडा हुने खालको योग, मङ्सिर महिनामा स्थान परिवर्तनको योग बनेको छ, विदेशको योग बनेको छ तपाईँहरूको है। विदेश जाने सोच्दै हुनुहुन्छ भने पनि वृश्चिक राशि हुनुहुने जातकहरू विदेशको काम पनि तपाईँहरूको यस वर्ष बन्ने खालको योग देखिएको छ। पुस महिनामा तपाईँहरूलाई अलिकति व्यापार व्यवसायमा हुनुहुन्छ भने व्यापारिक रूपमा थोरै केही हानि हुन सक्छ, तर माघ महिनामा अलिकति थोरै केही वृद्धि हुन सक्छ। फेरि तपाईँहरूलाई फागुन महिनामा एकदम उतार चढावको वर्ष रहेको छ तपाईँहरूको लागि यस वर्ष। फागुन महिनामा फेरि आर्थिक सङ्कट तपाईँहरूले भोग्नुपर्ने अवस्था र चैतमा तपाईँहरूलाई सुख समृद्धि प्राप्त हुने भन्ने खालको योग छ। वर्षको सुरुवाती क्षण र अन्तिम समयमा अत्यन्तै राम्रो खालको छ, तर वर्षको मध्यम भागमा भने थोरै केही अपजस, अप्ठ्यारा, असामान्य परिस्थितिहरूको सामना गर्नुपर्ने अवस्था हुन्छ। आफूलाई डटेर, तपाईँहरू डराएर भन्दा पनि एकदम डटेर यी कुराहरूबाट प्रेरणा लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरूको आउने समय निकै राम्रो हुन्छ। समग्रमा वैशाख, भदौ, असोज र माघ महिना तपाईँहरूका लागि राम्रा महिनाहरू रहेका छन्। यी महिनाहरूमा तपाईँहरूको आर्थिक उन्नति प्रगति पनि हुने खालको योग देखिएको छ। त्यसले गर्दा यो त भयो तपाईँहरूको वार्षिक राशिफलको कुरा, तर हरेक मानिसको आफ्नै ग्रह गोचर, आफ्नै भाग्य, आफ्नै चिना कुण्डली हुने गर्छन्। तपाईँहरूको आफ्नै ग्रह गोचरका प्रभावले तपाईँहरूको जीवन अगाडि बढिरहेको हुन्छ। तपाईँहरूले पनि आफ्नो जीवनलाई ग्रह गोचरको हिसाबबाट आफ्नो राम्रो बाटोमा अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई सम्पर्क गरेर चिना कुण्डली देखाएर अगाडि बढ्न सक्नुहुन्छ। स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। साथमा श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवा भैरहवा बुद्ध चोकबाट प्रत्यक्ष सेवा लिन पनि सक्नुहुन्छ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँ सबैजनालाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउँछु। भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब यस पछाडिको भिडियोमा धनु राशिको वार्षिक राशिफल लिएर आउने बाचा गर्दै तपाईँहरू माझबाट यो भिडियोमा पनि अलिकति बिदा माग्ने बेला भएको छ। तपाईँहरूले एक वर्ष निवारणको रूपमा राहु, केतु, शनि ग्रह र शिवजीको पूजा आराधना गर्ने, गणेशजीको, देवीको पूजा आराधना गर्ने गर्नुभयो भने पक्कै पनि यस वर्ष तपाईँहरूको राम्रो हुन्छ भन्दै आजको भिडियोबाट तपाईँहरू माझबाट बिदा माग्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, ग्रह गोचरको प्रभाव राम्रो परोस्। हस्त, नमस्कार।